Hello my dear lovely students, तपाईहरुलाई मैले पार्ट 1 को भिडियो अपलोड गरिदिइसकेको छु, जसमा मैले तपाईहरुलाई 50+ क्वेसन्सको सल्युसन सहितको भिडियोज अपलोड गरेको थिएँ र त्यो भिडियोमा मैले भनेको थिएँ तपाईहरुलाई 1 मार्क्स कोटामा कस्तो प्रकृतिको क्वेसन सोध्छ अनि 5 मार्क्समा कस्तो सोध्छ भनेर। सो यहाँ चाहिँ मैले 8 मार्क्स प्लस 5 मार्क्समा सोध्ने क्वेसन्सहरू अनि प्लस 1 मार्क्समा सोध्ने अरू पार्ट 2 को भिडियोज पनि लिएर आएको छु र यो भिडियो पनि तपाईहरुले हेर्न भने नछुटाउनु होला। र बुकको सिलेबस कसरी पढ्ने, कसरी कभर गर्ने भन्ने भिडियो पनि मैले हालिदिइसकेको छु, त्यो बुकको पनि एकचोटि पढ्नु होला। यति मात्रैमा भर परेर हुँदैन, बुकको पनि पढ्नुपर्छ। पास त हुन्छ तर राम्रो मार्क्स ल्याउनको लागि चाहिँ अलिकति हामीले मेहनत चाहिँ गर्नुपर्छ। बुकको पनि हेर्नुहोला र भोलि हामी लाइभ पनि आउनेछौँ। अझै हामीलाई टिकटकमा फलो गर्नुभएको छैन भने नगेन्द्र धिमाल र फेसबुकमा फलो गर्नुभएको छैन भने पनि नगेन्द्र धिमाल छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई चाँडोभन्दा चाँडो सब्सक्राइब गरिदिनु होला। सो पार्ट 2 को भिडियोमा हामीले प्रादेशिक अन्तरसम्बन्धका आयामहरू प्रष्ट पार्नुहोस् भनेको छ। यो पहिला पनि पास्ट इयरमा पनि क्वेसन्सहरू सोधेको छ यहाँबाट। सबैभन्दा सुरुमा हामीले यो प्रादेशिक अन्तरसम्बन्धका आयामहरू भन्ने बित्तिकै बुझौँ। प्रादेशिक अन्तरसम्बन्ध भनेको एक प्रदेश र अर्को प्रदेश बिचको अन्तर्निर्भरतालाई प्रादेशिक अन्तरसम्बन्ध भनिन्छ। नेपाललाई पहिचान र सामर्थ्यको आधारमा 7वटा प्रदेशमा विभाजन गरिएको छ र ती सबै प्रदेशहरू एक आपसमा विभिन्न पक्षहरूमा अन्तर्निर्भर छन्। नेपालका प्रदेशहरू प्राकृतिक स्रोत, वातावरण, सामाजिक, सांस्कृतिक तथा आर्थिक यातायात र सञ्चारका आधारमा अन्तरसम्बन्धित छन् भन्छ। एउटा भौगोलिक अन्तरसम्बन्ध। भौगोलिक अन्तरसम्बन्ध भनेको अन्तर्प्रादेशिक सम्बन्धको एक आयाम भौगोलिक अन्तरसम्बन्ध पनि हो। भौगोलिक अन्तरसम्बन्धित तथा अवस्थितहरूले स्वरूपहरूले गर्दा नि हरेक प्रदेशहरूबीच परस्पर सम्बन्ध रहेको छ। नेपालको बागमती प्रदेशबाट उत्पत्ति भएको बागमती र कमला नदीको पानीले मधेस प्रदेशका धेरै भूभागहरू शोषित भएका छन् है। भनेको मतलब चाहिँ के हो भन्दाखेरि त्यहाँ सिँचाइ पूर्ण भएका छन् भन्न खोजेको। र बेसीको सम्बन्ध लेकसँग र चुरेको सम्बन्ध तराईसँग रहेको हुन्छ। हिमाली प्रदेशबाट उत्पत्ति भएको विभिन्न नदीहरू अन्य प्रदेशमा सिँचाइ, खानेपानी तथा जलविद्युत उत्पादनको लागि पनि प्रयोग गरिन्छ। अर्को सामाजिक र सांस्कृतिक अन्तरसम्बन्ध भन्छ। अन्तर्प्रादेशिक सम्बन्धको अर्को आयाम सामाजिक सांस्कृतिक अन्तरसम्बन्ध हो। कुनै एक प्रदेशको नागरिक अर्को प्रदेशमा बिना रोकावट आवजात गर्न सक्ने र उसलाई स्थायी र अस्थायी बसोबासमा कुनै रोकावट गर्न नपाइने भनेर पनि भनिन्छ। र जस्तो लुम्बिनी प्रदेशको मान्छे चाहिँ तपाईँको कर्णाली प्रदेशमा गएर बस्न सक्छ, कर्णालीको मान्छे चाहिँ लुम्बिनीमा आएर बस्न सक्छ, त्यसलाई भनिन्छ सामाजिक अन्तरसम्बन्ध। आर्थिक अन्तरसम्बन्ध भनेको नेपालका सबै प्रदेशहरू एक आपसमा आर्थिक रूपले अन्तर्निर्भर छन्। नेपालको संविधानको धारा 36 ले अन्तर्प्रदेश व्यापारको सम्बन्धमा कानुनी व्यवस्था गरेको छ। नेपालका 90% भन्दा बढी उद्योगहरू तराई मधेसमा अवस्थित छन्। यी उद्योगले उत्पादन गरेका वस्तुहरूको उपयोग गर्न प्रदेशमा भइरहेका छन् भनेको अन्य प्रदेशमा पनि गर्न सक्छन्। नेपालको मधेस प्रदेशमा उत्पादन भएका खाद्यान्न, दलहन तथा तेलहन अन्य प्रदेशका बिक्री वितरण गरिन्छ र कर्णाली प्रदेशको जुम्लामा उत्पादन भएको स्याउ अन्य प्रदेशमा बिक्री वितरण हुन्छ, हैन। अर्को वातावरण र संरक्षण सम्वर्धन भन्छ। प्रदेशहरूले विकासका गतिविधि सञ्चालन गर्दा वातावरणीय पक्षमा संवेदनशील हुनुपर्दछ, नत्र भने वातावरण विनाश तथा ह्रास हुने सम्भावना हुन्छ। हरियाली जोगाउन कर्णाली र सुदूरपश्चिम प्रदेशमा प्रारम्भिक कृषि उत्पादन, पर्यटन, जडीबुटी र जलविद्युत आयोजनालाई अगाडि सार्न सकिन्छ। गण्डकी प्रदेशका पर्यटनका व्यवसायलाई प्रवर्धन गर्न तथा अतिथि सत्कार गृह सञ्चालन गर्न सकिन्छ भन्छ। तपाईँ पूर्वीय वा पाश्चात्य चिन्तन परम्परालाई जीवन उपयोगी व्यवहारमा कसरी लागू गर्नुभएको छ, उदाहरणसहित दिनुहोस् भनेको छ। अब सबैभन्दा सुरुमा हामीले पूर्वीय चिन्तनको बारेमा हेरौँ। वेदमा आधारित अनेकौँ सम्प्रदायहरूको सम्मिश्रणबाट आजको स्वरूपमा आइपुगेको हिन्दू धर्म एवं दर्शनविदहरू धर्म एवं दर्शन, जैन धर्म, त्यस पछाडि तपाईँको चाहिँ सिख धर्म, किराँत धर्म अनि कन्फ्युसियन दर्शन, ताओ दर्शन एवं आदिको प्रभावले पूर्वीय चिन्तन बनेको छ भन्ने ग्रिसका दार्शनिकहरू मेजोटोस, प्लेटो, एरिस्टोटल अनि यिनीहरूको विचार क्रिस्चियनिटी मतको प्रभावले पाश्चात्य चिन्तनको जग खडा भएको छ। पूर्वीय र पाश्चात्य चिन्तन परम्परामध्ये पूर्वीय चिन्तन परम्परालाई जीवन उपयोगी व्यवहारमा मैले निम्नलिखित कुराहरूमा लागू गरेको छु भन्छु। अब पूर्वीय चिन्तन परम्परामा आस्तिक दर्शन पाइन्छ। जीवनमा आइपर्ने आस्तिक भनेको भगवान सम्बन्धी विश्वास राख्ने मान्छे, जीवनमा आइपर्ने विभिन्न समस्याहरू आस्तिक दर्शन अनुसार समाधान गर्ने प्रयोग गर्दछन्। बौद्ध दर्शनको चार सत्य हैन, आर्य सत्य भनेको 8 असल मार्गहरू र पञ्चशीलको उपदेश पालना गरी मध्यमार्गी हुने प्रयास गर्छु। आहार र आचार विचारमा र दैनिक व्यवहारमा नैतिक जीवन सम्बन्धी चर्चा पूर्वीय परम्परामा पाइन्छ, जुन म पालना गर्छु। योग दर्शन अनुसार योग तथा ध्यानको अभ्यास गरेर मैले शारीरिक तथा मानसिक स्वास्थ्य लाभ गरेको छु। वाद विवाद, वक्तृत्व कला, छलफल, संवाद र सत्य अथवा हामीले विभिन्न प्रकृतिका नाचगान हैन पक्षमा पनि आवाज उठाउन, हत्या, हिंसा, चोरी जस्ता कार्य नगर्न, धुम्रपान, मद्यपान, लागु पदार्थ जस्ता कुलतमा नफस्न, जुन सामाजिक, शारीरिक, मानसिक स्वास्थ्यका लागि विचार, ज्ञान र पूर्वीय चिन्तन परम्परामा पाइन्छ। त्यसैले पालना गरेर खुसी र स्वस्थ जीवन जिइरहेको छु अथवा बाँचिरहेको छु भन्नु पर्यो है। नोट भनेको छ, अब हामीले प्रश्न अनुसार विद्यार्थीहरूले पूर्वीय र पाश्चात्य चिन्तन परम्परामध्ये कुनै एकको मात्र व्याख्या गर्नुपर्नेछ अथवा पाश्चात्य चिन्तन परम्पराको बारेमा चर्चा पनि हामीले यहाँ गरिदिएका छौँ। पाश्चात्य चिन्तनमा तर्कशास्त्र, नीतिशास्त्र, राजनीतिशास्त्र हैन शास्त्र, कला दर्शनका विभिन्न शाखाहरू र प्रतिविज्ञानका अनेकी शाखाहरूका साथै कलात्मक अभिव्यक्ति अनि आलोचनात्मक विश्लेषण र वैज्ञानिक खोजतर्फ उन्मुख रहेको देखिन्छ। पाश्चात्य परम्पराबाट मानवतावाद, मानवाधिकार, न्यून उपभोक्तावादी दृष्टिकोण जस्ता कुराहरू पालना गर्ने गरेको छ। पाश्चात्य दर्शनले अवलम्बन गरेको आगमन तर्कशास्त्रलाई जीवनमा लागू गरेको छ। पाश्चात्य दर्शनले भौतिकता, वैज्ञानिक खोज जस्ता कुराहरूमा जोड दिन्छ है। अब जाउँ हामी अर्को पाटो जाउँ। अर्को पाटोमा हामीलाई के के कस्ता क्वेसनहरू सोधेको छ यी अनुसारले हामीले गरौँ। सो तपाईँहरूलाई यो 5 मार्क्समा क्वेसन्सहरू सोध्छ र कहिलेकाहीँ 8 मार्क्समा पनि क्वेसन्सहरू सोध्छ है। यस्तै प्रकृतिका क्वेसन्सहरू 8 मार्क्स र 5 मार्क्समा तपाईँहरूलाई सोध्छ। सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाबीचको भिन्नता छुट्याउनुहोस् भनेको छ। सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाबीचको भिन्नता निम्न अनुसार छ अथवा निम्न अनुसार स्पष्ट पार्न सकिन्छ भन्छौँ हामी। सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा। सबैभन्दा सुरुमा हामी सामाजिक अध्ययनको बारेमा हेरौँ। सामाजिक अध्ययन मानव जीवनको विविध पक्षसँग सम्बन्धित हुन्छ र जीवन उपयोगी शिक्षा व्यक्तिको सार्थक जीवनयापनका पक्षसँग सम्बन्धित हुन्छ। यसले दर्शनलाई महत्त्व दिँदैन र जीवन उपयोगी शिक्षाले दर्शनलाई महत्त्व दिन्छ। सामाजिक अध्ययनले अनुसन्धान सिपको विकासमा जोड दिन्छ, जीवन उपयोगी शिक्षाले जीवनशैली र स्वस्थ जीवनशैलीलाई जोड दिन्छ भन्छ। सामाजिक अध्ययनले यसमा समाजमा विज्ञान र मानविकी लगायतका विषयहरू समावेश हुन्छन् र यो बहुआयामिक विषय हो। र अर्को भनेको जीवन उपयोगी शिक्षा भनेको यसमा अन्य सामाजिक विज्ञानका विषयहरू समेटिएका हुँदैनन्, जीवनमा आवश्यक सिपहरू मात्रै समावेश गरी अध्ययन अध्यापन गरिन्छ भन्छ। अर्को भनेको मानव र समाजसँग सम्बन्धित विभिन्न पक्षहरूको अध्ययन गर्ने हो भने यो जीवन उपयोगी सिप सिकाउने प्रक्रिया मात्रै हो भन्छ। किशोर किशोरीहरूको पारिवारिक कर्तव्यहरू बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। यो पहिला पनि सोधेको थियो, अब यसपालि पनि सोध्न सक्छ, नसोध्न पनि सक्छ, त्यही पनि हामी हेरौँ। सबैभन्दा सुरुमा हामीले के बुझौँ भन्दाखेरि आवश्यकता अनुसार मानव जीवनको 10 देखि 19 वर्ष अथवा भनौँ विश्व स्वास्थ्य सङ्गठनका अनुसार है, विश्व स्वास्थ्य सङ्गठनका अनुसार मानव जीवनको 10 देखि 19 वर्ष उमेर समूहका व्यक्तिहरूलाई किशोर किशोर अवस्था भनेर भनिन्छ। यो अवस्था मानव जीवनको एक महत्त्वपूर्ण अवस्था हो र यस अवस्थाका केटाकेटीहरू उच्च संवेगको अवस्थामा हुन्छन्। यिनीहरूको निश्चित कर्तव्यहरू हुन्छन् जसको पालना भने भविष्यमा समुन्नत राष्ट्र निर्माण बन्न सहयोग पुग्छ। किशोर किशोरीहरूका विभिन्न कर्तव्यहरू पारिवारिक कर्तव्यलाई महत्त्वपूर्ण रूपमा मानिन्छ, जसलाई निम्न अनुसार प्रश्न पार्न सकिन्छ। एउटा भनेको आफ्नो परिवार र परिवारका सदस्यहरूको सम्मान गर्नु, परिवारका सदस्यहरूको स्वास्थ्यको ख्याल गर्नु, हैन, पाहुना तथा आगन्तुकहरूको स्वागत र सत्कार गर्नु, असल र अनुशासित बन्नु, आमा बुबालाई घरयासी काममा सहयोग गर्नु, आफूभन्दा ठुलालाई आदर र सानालाई माया प्रकट गर्नु भनेर भन्छ। अर्को चित्रात्मक प्रस्तुतिकरण भनेको के हो व्याख्या गर्नुहोस् भनेको छ। योभन्दा अगाडि पनि हामीले पढेका थियौँ। चित्रात्मक प्रस्तुतिकरण भनेको कुनै पनि विषयवस्तुलाई आधारित बनाई विभिन्न चित्रद्वारा प्रस्तुत गरी व्याख्या गर्ने कार्य नै चित्रात्मक प्रस्तुतिकरण हो। चित्रात्मक प्रस्तुतिकरणलाई पनि चार्ट पनि भनिन्छ। चित्रात्मक प्रस्तुतिकरणलाई चित्रमा प्रस्तुत गर्न सकिन्छ। चित्रात्मक प्रस्तुतिकरण अन्तर्गत वृत्तचित्र, स्तम्भचित्र, रेखाचित्र, तालिका, सङ्गठन अथवा वंशावली चारहरू पनि पर्ने गर्दछन्। वृत्तचित्रमा विभिन्न तथ्याङ्कहरूको योगलाई वृत्तचित्रमा देखाउन सकिन्छ। यसमा एउटै विषयका फरक फरक शीर्षकहरूलाई सजिलै अध्ययन गर्न सकिन्छ।
त्यसैले वृत्तचित्रमा तथ्याङ्कमा आएको परिवर्तनलाई स्तम्भ चित्रमा पनि देखाउन सकिन्छ भन्छ है। र यसरी शब्द तथा वारपरमा अथवा शब्द तथा हामीले शब्दावलीमा प्रष्टसँग गर्न सकिने विषयवस्तुलाई नै चित्रात्मक प्रस्तुतिकरण भनिन्छ। तथ्याङ्कका स्रोतहरू कति किसिमका हुन्छन् र प्रत्येक उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। तथ्याङ्क भन्नाले अध्ययन तथा अनुसन्धानबाट प्राप्त भएको जानकारीलाई तथ्याङ्क अथवा सामाजिक विषयवस्तुको बारेमा हुनसक्छ, सामाजिक समस्याको बारेमा हुनसक्छ, घटनाको बारेमा हुनसक्छ, त्यसलाई हामीले सामाजिक तथ्याङ्क भन्छौँ। सामाजिक तथ्याङ्कका स्रोतहरू भनेको एउटा प्राथमिक स्रोत र द्वितीय स्रोत भन्छ। प्राथमिक स्रोत भनेको कुनै पनि अनुसन्धानकर्ताले आफैले प्रत्यक्ष अवलोकन भ्रमण गरी आधिकारिक स्रोतबाट सङ्कलन गरेको स्रोत नै प्राथमिक स्रोत हो। सर्वेक्षण, अन्तर्वार्ता, क्षेत्र भ्रमण, अवलोकन आदिबाट चाहिँ तथ्याङ्कहरू सङ्कलन गर्ने प्राथमिक स्रोतहरू हुन् भन्छ। अर्को द्वितीय तथ्याङ्क भनेको कस्तो भन्दा द्वितीय स्रोत भन्नाले प्राथमिक स्रोतबाट अरूले प्रयोग गरेको तथ्याङ्कमा आधारित भई सङ्कलन गरिएको तथ्याङ्कलाई द्वितीय स्रोत भनिन्छ। जस्तै जनगणना सम्बन्धी तथ्याङ्कहरू, पत्रपत्रिका, मिडिया, रेडियो, टेलिभिजन हैन, अनि त्यस पछाडि पब्लिस्ड अनपब्लिस्ड गभर्मेन्टहरू, यिनीहरूमा भएका र कसैले अरू युज गर्छन् भने त्यसलाई चाहिँ द्वितीय तथ्याङ्क भनेर भनिन्छ। अब पाइ चार्ट बनाउँदाखेरि हामीले कसरी डिभाइड गर्ने, अब बोयको सङ्ख्या कति छ, गर्ल्सको सङ्ख्या कति छ, त्यसलाई डिभाइड गर्ने, अनि त्यस पछाडि टोटल बोइज अथवा गर्ल्सको सङ्ख्या डिभाइड बाई टोटल नम्बरले डिभाइड गर्ने, अनि त्यस पछाडि 360ले मल्टिप्लाई गरिसके पछाडि तपाईँको पाइ चार्ट पनि बन्छ। सो अब हामीलाई यहाँ हेरौँ लास्ट क्वेसन्स के छ है। लास्ट क्वेसन दुई चारवटा क्वेसन्सहरू छ, यसको बारेमा पनि हामीले व्याख्या गरौँ। सो नेपालमा बेरोजगारीले पारेका कुनै दुई असरहरू लेख्नुहोस् भनेको छ। नेपालमा बेरोजगारीले पारेका कुनै दुई असरहरू भनेको चाहिँ गरिबी, बौद्धिक पलायनहरू होइन, मान्छेहरू विदेश जान्छन्। शिक्षा र रोजगारीको अन्तर्सम्बन्ध एक वाक्यमा प्रस्तुत गर्नुहोस् भनेको छ। शिक्षाले सिप विकास गर्छ र रोजगारी प्राप्तिका लागि मार्ग प्रशस्त गर्ने भएकाले शिक्षा र रोजगारीको अन्तर्सम्बन्ध रहेको छ भन्छौँ हामी। प्राविधिक शिक्षाले तपाईँको रोजगारीको अवसरलाई कसरी प्रभावित गर्न सक्छ भन्छ। प्राविधिक शिक्षाले तपाईँलाई अथवा मलाई प्राविधिक ज्ञान तथा सिप मार्फत स्वरोजगार र उद्यमशीलता बनाई आर्थिक रूपमा समृद्ध बनाउन भूमिका खेल्ने भएकाले रोजगारीको अवसरमा सकारात्मक प्रभाव पार्दछ भन्छ। नेपालमा बेरोजगारी समस्या समाधानका लागि प्राविधिक शिक्षाको आवश्यकताका सम्बन्धमा 5 बुँदामा उल्लेख गर्नुहोस् भनेको छ। बेरोजगारी समस्या समाधान गर्नु भनेको श्रम बजारको माग अनुसार जनशक्ति तयार गर्नु हो तथा रोजगारीका अवसरहरू बढाउनु पनि हो। तर नेपालमा बेरोजगारीको समस्या व्यापक छ, त्यसैले गर्दा धेरै जनसङ्ख्या विदेश पलायन भएका छन् अथवा बौद्धिक पलायन भएका छन्। यसरी बेरोजगारी समस्या सिर्जना हुनुको एक कारण प्राविधिक र दक्ष जनशक्ति उत्पादन हुन नसक्नु पनि हो। तसर्थ बेरोजगारी समस्या समाधान गर्न एउटा उपाय भनेको प्राविधिक शिक्षाको व्यवस्था गर्ने। यसले रोजगारीका क्षेत्रमा आवश्यक पर्ने जनशक्तिको उत्पादनमा ठूलो भूमिका खेल्दछ। अनि नेपालमा बेरोजगारी समस्या समाधानका लागि प्राविधिक शिक्षाको आवश्यक पर्दछ भन्ने कुरालाई निम्नअनुसार बुँदाबाट देखाउन सकिन्छ। एउटा चाहिँ प्राविधिक शिक्षाले ज्ञानसँगै सिप र कौशल प्रदान गर्ने हुन्छ र व्यक्तिलाई रोजगारी प्रदान गर्छ। बजारको माग अनुसार दक्ष कामदारको उत्पादन प्राविधिक शिक्षाले गर्दछ र प्राविधिक शिक्षाले जोड दिने भएकाले बेरोजगारी समस्याको समाधान गर्न पनि सहयोग पुग्छ। अर्को प्राविधिक शिक्षाले व्यक्तिलाई आत्मनिर्भर र उद्यमशील बनाउन सक्छ र उत्प्रेरित गर्न, जसले व्यक्तिलाई स्वरोजगार बनाउँछ। अर्को प्राविधिक शिक्षाले उपलब्ध स्रोत साधनको परिचालन गर्नका लागि पनि सहयोग पुर्याउँदछ भन्छ। समालोचनात्मक र सृजनात्मक चिन्तनबीच मुख्य अन्तरहरू के के छन् त? मुख्य मुख्य अन्तरहरू भनेको समालोचनात्मक चिन्तन भन्नाले यसमा समस्या हैन पहिचान गर्ने, विचार र प्रश्नको अध्ययन गर्ने, विश्लेषण गर्ने र अनुसन्धान गर्नुपर्दछ भन्ने कुरालाई हामीले समालोचनात्मक चिन्तन भन्छौँ। यो अवस्था समस्याको पूर्णता, समर्थन र अविनाशकता जस्ता मुद्दाहरूको अध्ययन गर्ने तरिका हो भन्छ। र सृजनात्मक चिन्तन भनेको यसमा नयाँ र विभिन्न नयाँ किसिमका विचारहरू, आविष्कारहरू र निर्माणहरूका तरिकालाई नै हामीले सृजनात्मक चिन्तन भन्छौँ। यो नयाँ उत्पादन, कला, सिद्धान्त वा प्रतियोगितात्मक लाभका लागि पनि नयाँ विचारहरू उत्पन्न गर्ने तरिका हो भन्छ। र समालोचनात्मक चिन्तनले समस्याहरूको विश्लेषण गर्छ, जबकि सृजनात्मक चिन्तनले नयाँ विचारहरूको उत्पत्ति गर्दछ। यो 5 मार्क्समा अथवा तपाईँहरूलाई चाहिँ 1 मार्क्समा पनि सोधिदिन सक्छ, सर्टकटमा लेख्नुहोला। सो अब अरू पनि हामी भिडियोजहरू अपलोड गर्नेछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो च्यानलबाट आएका भिडियोजहरू कस्तो लागिरहेको छ कमेन्ट गर्न भने नछुटाउनु होला र तपाईँको एक्जाम राम्रोसँग जाओस्। Wish you all the best and share this video among with your friends.